दुई तीनटा चुनावहरू लडिसकेपछि पहिलो पटक फेरि माओवादी आन्दोलन एउटा नयाँ संश्लेषणमा, एउटा नयाँ शक्तिको रूपमा देशभरि नयाँ अवसरको मोडमा छ। तपाईहरुले देख्नुभएको छ, म पूर्वदेखि पश्चिम, दक्षिणदेखि उत्तर जहाँ गए पनि हाम्रो पार्टीप्रति मैले 64को जस्तै लगाव, उभार, आकर्षण। 64मा कस्तो थियो भने जहाँ गयो मान्छेहरू बुढाबुढी, युवा युवती, बच्चा बच्ची एकचोटि छुन पाए हुन्थ्यो जस्तो गर्ने थियो, त्यस्तो उभार थियो। बीचमा चाहिँ उस्तै उस्तै जस्तो भयो, सबै उस्तै रहेछन् भने जस्तो हुन गएका 70 र 74 पछि। अहिले चाहिँ होइन, माओवादी नै रहेछ हाम्रो पार्टी त भन्ने जनतामा फेरि भएको छ। म जहाँ गएको छु फेरि मलाई छुने, यसो हेर्ने, फोटो खिच्ने, 64को जस्तै देखाएको छु कमरेडहरू। त्यसकारण हामी एक भएर अगाडि गयौँ भने 84 माओवादीको हुन्छ, कसैले रोक्न सक्दैन। त्यसको निम्ति हामी सबैले आफ्नो मानसिकतालाई अलिक ठुलो बनाऊँ, हाम्रो छाती ठुलो बनाऊँ। हामी माओवादीहरू यो देशमा परिवर्तनको संवाहक, वाहक, सम्पूर्ण फिलोसफिकल हिसाबले पनि एउटा मौलिक शक्ति वर्गको हिसाबले। त्यसकारण मैले साथीहरूलाई भन्ने गरेको छु, जहाँ गए भने तपाईँहरूले सुनि पनि राख्नु भएको होला। म चाहिँ पूर्व गएँ, झापा गएँ भने राजवंशीहरू कहाँ तपाईँहरूले देख्नुभयो, मैले राजवंशीमा गएर केराको पातमा पलेटी कसेर भात खाएको देख्नुभयो होला। तपाईँहरूले मोरङमा मर्निङ वाक गरेर भक्का खाएको पनि देख्नुभयो होला। यी सबै सन्देश हुन्, जनतासँग पार्टीलाई जोड्ने विधि प्रक्रिया पनि हुन्।